सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जाेरबङलाे पीपल्स अर्गनाइजेसनद्वारा अहिले हालै टिस्टामा जुन चाहिँ बाढी पीडितले अस्तव्यस्त भएका छन् त्यहाँका टिस्टावासीहरूलाई, त्यसको निम्ति हामी एकदमै दुःख प्रकट गरिरहेका छौँ। विगत वर्ष 2023 4 अक्टोबर सिक्किमबाट एउटा लेक फुटेर जुन चाहिँ टिस्टाले एउटा विकराल रूप लिएर त्यस बेला ठुलो घटना घट्यो, ठुलो ज्यानमालको क्षति भयो। टिस्टा सिक्किममा पनि भयो र अहिले टिस्टामा पनि भइरहेका छन्। टिस्टाको घटना देख्दा हामीलाई एकदमै दुःख लागेको छ। जुन चाहिँ टिस्टामा अहिले पानीको त बर्खाको त सुरुवात मात्रै हो यो। दुई दिन पानी पर्दा त्यहाँ हेर्नुहोस् त, त्यहाँ छेउछाउको घरहरूलाई बहुत साह्रो परिरहेको छ। यहाँ हामी घुम जाेरबङलाे पीपल्स अर्गनाइजेसनद्वारा सम्बन्धित विभाग, जनप्रतिनिधिहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने, जति पनि जिटिए क्षेत्र, राज्य सरकार, केन्द्र सरकार, सम्बन्धित विभाग, अनि यस्तो बेलामा एउटाले एउटालाई हिलो छेपाई काम नगरेर सबैजना मिलेर टिस्टाको बाढ पीडितलाई चाहिँ के हुन्छ, विशेष गरेर हाम्रा सांसद राजु विष्टज्यूले नै सबैलाई मिलाएर सबै यसमा बसेर एउटा त्यहाँको समस्यालाई चाहिँ झट्टभन्दा झट्ट समाधान गरिदियोस्। हामीलाई त डर लागेर आइरहेको छ। यो टिस्टाको छेउछाउमा, नदीको छेउछाउमा बगरमा बस्ने जति साधारण टिस्टावासीहरूको, उनीहरूको रातिको निन्द्रा छैन। त्यो साना साना केटाकेटीहरू, औरत जातिहरू हेर्नुहोस् त, त्यहाँ पानी जमेर त्यहाँ नदीमा पनि एकदम बाटै छैन। त्यसले गर्दा यहाँबाट हामी एउटा अर्गनाइजेसनद्वारा के बिन्ती गर्न चाहन्छौँ भने सम्बन्धित विभाग, जनप्रतिनिधिहरूलाई नदीको छेउमा भएको जति पनि टिस्टावासीहरू छन्, उनीहरूलाई चाहिँ झट्टभन्दा झट्ट, चाँडोभन्दा चाँडो त्यस ठाउँबाट चाहिँ अन्य ठाउँमा पुनर्स्थापना, जस्तै राहत सामग्री, मतलब उनीहरूलाई राहत चाहिँ दिएको राम्रो। जस्तै उनीहरूलाई त्यहाँबाट सारियो भने चाहिँ घरहरू त घर बगेर गयो भने केही छैन, ज्यान छ भने त भइगयो नि, ज्यान चाहिँ बाँच्नु पर्यो। र यसको निम्ति हामी सम्बन्धित विभाग, कुनै कुनै जिटिए क्षेत्र होस्, जिटिएका कार्यपाल होस्, या सांसद होस्, एमएलए होस्, सबैले एकमुष्ट भएर काम गरोस्। यहाँ हिलो छेपाई मात्रै गऱ्यो भने चाहिँ के हुँदैछ भने एउटै उदाहरण, साँढाको जुझाइ हुँदैछ, बाछाको मिझाइ हुँदैछ। अहिले टिस्टावासीको चाहिँ त्यो अवस्था हुँदैछ। एउटा एउटा मिल्दैन, एउटालाई दोष दिन्छ, एउटालाई दोष दिन्छ, त्यस्तो चाहिँ नहोस्। हो, राजनीतिकरण नभइदियोस्। यहाँ चाहिँ एकदम मानवताको हिसाबमा काम भइदियोस्। टिस्टा पहिला पनि नआएको होइन यो घटना, 68मा पनि भएको यो घटना, टिस्टामा आपदा आएको हो र त्यो बेला कसरी समाधान गर्यो, त्यस्तो मार्ग चाहिँ अप्नाओस्। किनभने टिस्टालाई जुन चाहिँ अहिले राजु विष्टज्यूले एउटा कुरो गर्नुहुँदैछ, संसदको अधिवेशन फर्स्ट सत्र यो 24 तारिकदेखि बस्नुहुँदैछ उहाँहरू, जुनदेखि उहाँले नै भन्नुहुँदैछ, यो पालि चाहिँ म टिस्टाको पहिला फर्स्ट समस्याको समाधानको कुरो उठाउँछु। यसको निम्ति हामी राजु विष्टज्यूलाई एकदमै स्वागत जनाउँदछौँ। विशेष गरेर त्यो कुरो मात्र उठाउनु होइन, जसरी सिक्किममा पनि त्यही घटना घट्यो, सिक्किमलाई आपदा घोषणा गर्यो भने टिस्टालाई पनि झट्टभन्दा झट्ट आपदा घोषणा गरेर त्यहाँको जति पनि वासीहरू छन्, त्यहाँ कति स्टुडेन्टहरू पनि होला, कति स्कुल जानु सक्दैन, बाङ्गे बस्ती हेर्नुहोस्, त्यहाँ बेल खोला हेर्नुहोस्, त्यहाँ 27 माइलको अवस्था हेर्नुहोस्। विशेष टिस्टालाई चाहिँ झट्ट झट्ट समाधान गरिदियोस्। सबै साधारण आम जनताहरूलाई, विशेष गरेर च्यानल हेर्नुभएको हाम्रा सम्पूर्ण पहाडवासी जनताहरूलाई चाहिँ टिस्टाको आपदामा चाहिँ सबैले नै एक एकपल्ट चाहिँ प्रार्थना गरिदिनुहोस् भन्ने निवेदन गर्दै, सम्पूर्णले एका अर्कामा हिलो छेपाई काम नगरेर टिस्टालाई चाहिँ बचाउने अभियान, टिस्टा बचाउ अभियान चाहिँ गरोस् भन्ने हामी पिपल्स अर्गनाइजेसनद्वारा आह्वान गर्दै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै समाप्त गर्दछौँ। धन्यवाद।